आज हामी पढ्नेछौँ म्याग्नेटिक बिहेभियर। जस्तै मान्छेहरूको पनि हुन्छ नि बिहेभियर, बानी बेहोरा भनेको, बिहेभियर भनेको बानी बेहोरा। जस्तै कुनै मान्छेहरू, कुनै केटाकेटीहरू हुन्छ, अलि बदमास हुन्छ, अलि चकचके हुन्छ, यो भनेको बिहेभियर हो, बानी बेहोरा। जस्तै कुनै पार्टिकल्सहरूमा के हुन्छ, म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ, त्यही भनेको नि म्याग्नेटिक बिहेभियर हो। जस्तै म्याग्नेटिक बिहेभियर कसरी आउँछ त्यो हामी बुझ्ने, कुनै पार्टिकल्समा कसरी म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ, कसरी त्यो म्याग्नेट जस्तो बिहेभ गर्छ, अट्र्याक्ट गर्ने, रिपेल गर्ने कसरी गर्छ त्यो हामी त्यो बुझ्ने। त्यो भनेको एउटा मेन रिजन भनेको डाइपोल मोमेन्टम अफ इलेक्ट्रोनको कारणले म्याग्नेटिक बिहेभियर हुन्छ। डाइपोल मोमेन्टम अफ इलेक्ट्रोनको कारणले म्याग्नेटिक बिहेभियर हुन्छ। अनि एटममा के हुन्छ नि, atom cannot show magnetic behaviour. किन एटमले म्याग्नेटिक बिहेभियर सो गर्दैन, यो त हामी बुझ्यो, तर किन गर्दैन, नगर्नुको रिजन के हो? नगर्नुको रिजन नो डाइपोल मोमेन्टम। त्यो डाइपोल मोमेन्टम हुन्छ नि, त्यो जिरो भइहाल्छ के, यसको जिरो डाइपोल मोमेन्टम यहाँ लेख्नु पर्थ्यो खासमा। Dipole momentum is zero, dipole momentum zero भइहाल्छ। अगर यदि if dipole momentum भनेको कुनै केसमा के हुन्छ नि, एटमको डाइपोल मोमेन्टम जिरो हुँदैन, त्यो केसमा के गर्छ, एटमले पनि म्याग्नेटिक बिहेभियर देखाउँछ। यो पनि याद राख्ने कुरा हो। अब म्याग्नेटिक बिहेभियरले म्याग्नेटिक मेटेरियललाई अब कसरी यस्तो बिहेभ गर्छ, जस्तै कुनै म्याग्नेटिक मेटेरियल छ नि, त्यो बार म्याग्नेटसँग एट्र्याक्ट गर्छ, कोही स्ट्रङली एट्र्याक्ट गर्छ, कोही के गर्छ विकली एट्र्याक्ट गर्छ र कोही रिपेल गर्छ। यो त हामी सबैले हेरेको होला। त्यस्तो म्याग्नेटलाई हालेर म्याग्नेटिक बार म्याग्नेट हुन्छ नि, जसमा आइरन टच गरायो भने त्यो के हुन्छ भने आइरनले के गर्छ, मोर एट्र्याक्ट गर्छ, स्ट्रङली एट्र्याक्ट गर्छ बार म्याग्नेटसँग। तर त्यस्तै हामीले टिन या कुनै एलोयहरू लियो भने त्यो के गर्छ, विकली एट्र्याक्ट गर्छ त्यो बार म्याग्नेटसँग। र कुनै कुनै यस्तो पनि हुन्छ भने त्यो रिपेल गर्छ बार म्याग्नेटसँग। त्यसकै आधारमा के गर्यो भने म्याग्नेटलाई, त्यो म्याग्नेटिक मेटेरियललाई तीन प्रकारमा बाँटिएको छ, तीन classified into three category or three groups, divided into three types, three टाइप्समा divide गरिएको छ। जस्तै magnetic material is divided into three types, तीन टाइपमा डिभाइड गरिएको छ म्याग्नेटिक मेटेरियललाई। अब त्यो कुन के के हो भनेर हामी बुझ्नेछौँ, के के हो, कुन कुन हो तीनवटा प्रकार। फर्स्टमा छ पाराम्याग्नेटिक, कुनै लेख्न सक्छ तर म पाराम्याग्नेटिक लिन्छु। त्यो कस्तो छ पाराम्याग्नेटिक मेटेरियल त्यो बुझ्ने हामी। पाराम्याग्नेटिक मेटेरियल यसमा के हुन्छ नि, हामीले मानौ कि यो कस्तो हुन्छ नि, स्ट्रङली एट्र्याक्ट गर्छ म्याग्नेटसँग, बार म्याग्नेटसँग स्ट्रङली एट्र्याक्ट गर्ने हो, किनकि यसमा डाइपोल मोमेन्टम बढी हुन्छ, मोर डाइपोल मोमेन्टम हुन्छ, त्यसैले स्ट्रङली एट्र्याक्ट गर्छ। जस्तै हामी इक्जाम्पल बुझ्यो भने यस्तो कुनै म्याग्नेट लियो दुईवटा, सरी यस्तो म्याग्नेट लियो, एउटा अझै म्याग्नेट लियो, दुईवटा म्याग्नेटको बिचमा एउटा ग्लास पिसमा के हालिदियो भने त्यो म्याग्नेटिक मेटेरियल हालिदियो होइन, त्यो के हुन्छ भने यता हाल्दा नि यो नजिकमा जति, यो नजिकमा भयो भने, म्याग्नेट नजिकमा भयो भने यो पाराम्याग्नेटिकमा के हुन्छ, यो राइज गर्छ पाराम्याग्नेटिकमा। तर यसको मतलब के भयो भने यो म्याग्नेटिक मेटेरियलले स्ट्रङली एट्र्याक्ट गरिरहेछ, यसको कारणले यो यसको एट्र्याक्सनको कारणले यता कुनामा यता एट्र्याक्ट गर्छ, यता कुनामा यता एट्र्याक्ट गर्न हुनाले यो यता यता कम्प्रेस भएर के हुन्छ, यो माथि जान्छ। त्यो भन्न खोजेको हो हामीलाई। यसको अर्को हामीलाई जब म्याग्नेटलाई अलि टाढा गऱ्यो भने, अलि डिस्टान्स बढायो भने के हुन्छ नि, यस्तो भइहाल्छ म्याग्नेटिक मेटेरियल। जस्तै यस्तो छ नि, यस्तो यो डाउनतिर जान्छ क्या, यस्तो भइहाल्छ, यो डाउनतिर जान्छ। यसको मतलब पनि त्यही भयो, हामीलाई यस्तो अलि टाढा गऱ्यो भने यो यताबाट अब एट्र्याक्ट हुन्छ, किनकि यो त अब टाढा भइरहेछ नि, त्यो यहाँदेखि एट्र्याक्ट हुन्छ भनेको भन्न खोजेको छ। हामीले यु सेपको एउटा ट्युबमा हाल्यौँ म्याग्नेटिक मेटेरियल, अनि त्यसमा पनि म्याग्नेट एउटा इन्डतिर म्याग्नेट हाल्यो होइन, एउटा इन्डतिर म्याग्नेट हाल्यो भने पनि त्यस्तै हुन्छ। यो इन्डतिर के हुन्छ, म्याग्नेटिक मेटेरियलहरू आउँछ, यता के हुन्छ, खाली हुँदै जान्छ, यतातिर एट्र्याक्ट हुन्छ, यो भन्ने खोजेको छ। अब पाराम्याग्नेटिकको इक्जाम्पल र पाराम्याग्नेट कसरी चिन्ने त्यो पनि हामी सिक्नेछौँ। हामीलाई सबभन्दा इम्पोर्टेन्ट त्यही हो, इक्जाममा सोध्नु भनेको त्यही हो हामीसँग, त्यसैले त्यो बुझ्नु भनेको इम्पोर्टेन्ट हो। यसको इक्जाम्पलमा हामी के लिन सक्छौँ पाराम्याग्नेटिकको, र त्यो कसरी चिन्ने पाराम्याग्नेटिक हो कि डायम्याग्नेटिक हो कि के हो, कसरी चिन्ने भने हामीले यसको इक्जाम्पलमा के के लिन सक्छौँ, क्रोमियम, अक्सिजन, म्याग्निजहरू लिन सक्छौँ इक्जाम्पलमा। क्रोमियम, अक्सिजन, म्याग्निज, हामी निकेल लियो। तर हामीले यो गर्दाखेरि हामीसँग दुईटा ट्रिक छ चिन्ने, र यो चिन्दाखेरि हामीले जस्तै पाराम्याग्नेटिकको बेला के हुन्छ नि, count the total number of electron, count the total number of electron, count the total number of electron. If number of electron odd भयो भने के गर्ने, हामी पाराम्याग्नेटिक हुन्छ भनेर बुझ्नुपर्छ। त्यति बेला के हुन्छ, पाराम्याग्नेटिक मेटेरियल हुन्छ भनेर बुझ्नुपर्छ। अब हामीले यस्तो अक्सिजन लियौँ होइन, अक्सिजनको के हुन्छ इक्जाम्पलमा, अक्सिजनलाई टेस्ट गर्नु पर्यो भने अक्सिजनको के हुन्छ, अक्सिजनको भनेको अक्सिजन O2 अनि अक्सिजन त O2 भनेको 16 भयो, 16 भयो त यो त ओड छैन, इभेन छ, तर पनि किन पाराम्याग्नेटिक, यो एक्सेप्सनमा पर्छ। जस्तै एक्सेप्ट अब जुन 16 र 10 मा पर्ने 10 र 16 मा पर्ने पनि के हुन्छ, त्यो पाराम्याग्नेटिक हुन जान्छ। इभेन भए पनि त्यो 10 र 16 मा पर्यो भने त्यो पाराम्याग्नेटिक हुन्छ। त्यसैले यो बुझ्नुपर्छ कि एक्सेप्सन पनि हुन्छ। अब जस्तै हामी निकेल ल्याउँ, निकेलको कति हुन्छ हामी सबैलाई थाहा छ, निकेलको एनआई कतिमा हुन्छ, 28 मा हुन्छ। 28 त इभेन हो, तर पनि यो के हुन्छ, पाराम्याग्नेटिक हुन्छ। यो एक्सेप्सन्सहरू छ के, यस्तो बुझ्नुपर्छ। अब पाराम्याग्नेटिकको इक्जाम्पलमा हामी के लिन सक्छौँ भने जस्तै कुनै अब यो यसकै ल्याउन O2लाई के गर्दौँ, O2 अनि माइनस O2 plus गर्नुपर्छ, माइनस O2 अनि प्लस गर्यो भने के हुन्छ, O2 भनेको त हाम्रो 8 प्लस 8 16 भयो, अनि प्लस भयो भने के 1 माइनस गरिदिने, 1 प्लस भयो भने के हुन्छ, 16 अनि 15 आउँछ के, अनि 15 भनेको के हुन्छ, पाराम्याग्नेटिक। ओड आयो कि नै, ओड आएपछि के हुन्छ, पाराम्याग्नेटिक हुन जान्छ। यो सबस्टान्स के भयो, पाराम्याग्नेटिक सबस्टान्स हुन जान्छ, पाराम्याग्नेटिक मेटेरियल हुन जान्छ। यस्तो हो ट्रिक। अनि अब पढ्ने हामी डायम्याग्नेटिकको बारेमा। डायम्याग्नेटिक मेटेरियल, डायम्याग्नेटिक मेटेरियल यसमा के हुन्छ भने यसको ठ्याक्क उल्टा हो पाराम्याग्नेटिकको। जस्तै यसमा डाइपोल मोमेन्टम के हुन्छ, जिरो हुन्छ, तर इन्ड्युस्ड जब म्याग्नेटिक फिल्डमा राख्छ नि डायम्याग्नेटिक मेटेरियललाई, फर्स्टमा के हुन्छ, डाइपोल मोमेन्टम के हुन्छ, जिरो हुन्छ। तर के हुन्छ नि डाइपोल मोमेन्टम जिरो हुन्छ र यसलाई के हुन्छ म्याग्नेटिक फिल्डमा राख्यो भने नि यसले के गरिदिन्छ, induced magnetic behaviour. It induced magnetic behaviour when kept in magnetic field. Induced magnetic behaviour kept in कहाँ राख्यो भने म्याग्नेटिक फिल्डमा राख्यो भने, इनसाइड म्याग्नेटिक फिल्ड। अब यसको इक्जाम्पलमा अब फेरि यसको जस्ट अपोजिट हुन्छ के यसमा डायम्याग्नेटिकमा। अब हामीले ग्लास पिसमा राख्यो, म्याग्नेटिक मेटेरियल राख्यो भने यसलाई नजिक गऱ्यो भने के हुन्छ, नजिक हुन्छ भने यो के हुन्छ, कम्प्रेस हुन्छ। कम्प्रेस हुनुको रिजन के हो भने नजिक गऱ्यो भने अब यो लेस भनेको विक भनौँ न, विक एट्र्याक्ट गर्छ यसले। अब विक एट्र्याक्सनको कारणले के हुन्छ, अब जति नजिक गऱ्यो नि यहाँबाट एट्र्याक्ट हुन्छ अनि त्यसै भएर यो कम्प्रेस हुन्छ, यता थिचिँदै जान्छ। अनि अर्को अब टाढा गऱ्यो भने के हुन्छ, माथितिर राइज हुन्छ। यो म्याग्नेटिक मेटेरियल टाढा गऱ्यो भने माथितिर राइज हुन्छ। उल्टो छ के, पाराम्याग्नेटिकको उल्टो छ, यो भएन यार, उल्टो छ के, अनि माथितिर राइज हुन्छ। यो म्याग्नेट हाल्दा अनि यतातिर आउँदै जान्छ। यो थियो डायम्याग्नेटिक। डायम्याग्नेटिक अब हामी पढ्नेछौँ इक्जाम्पल। इक्जाम्पलमा डायम्याग्नेटिकको लागि के के हुन सक्छ, जस्तै इक्जाम्पल बिस्मुथ, हामी बिस्मुथहरू अनि अझै के के छ भने इक्जाम्पलमा एकचोटि इक्जाम्पलमा हेर्छु है। इक्जाम्पल भनेको डायम्याग्नेटिकको बिस्मुथ भयो, कपर भयो, वाटर भयो, अल्कोहल, मर्करी। मर्करी भयो। अब बिस्मुथ भनेको हामीलाई थाहा छ कति कति नम्बरमा पर्छ भने 83मा पर्छ। अब यो बिस्मुथ कपर भनेको कतिमा पर्छ भने हामी 29मा पर्छ, सबलाई थाहा छ। अब वाटरको त निकाल्नुपर्छ, अल्कोहलको। अनि मर्करी कतिमा पर्छ, मर्करी भनेको 80मा पर्छ। अनि अब हामीले यो चिन्ने कसरी चिन्ने, यो हामीले count the total number of electron गर्यो यसमा हैन। यसको अपोजिट हुन्छ, if number of electron odd, यहाँ ओड थियो हैन, अनि यहाँ इभेन हुन्छ। यहाँ के हुन्छ भने total number of electron count गर्ने, इफ यदि number of electron even भयो भने के हुन्छ भने यो भनेको डायम्याग्नेटिक हुन्छ, डायम्याग्नेटिक हुन्छ। तर मैले इक्जाम्पल लिएर आएको छु, किनकि पछि तपाईहरू नकन्फ्युज हुने, त्यसको लागि मैले यहाँ बिस्मुथ र कपरको इक्जाम्पल लिएर आएको छु। यो भनेको एक्सेप्सनमा पर्छ, किनकि हेरौँ हामी बिस्मुथ 83मा पर्छ। 83 भनेको इभेन हो कि अड हो? अड हो। हामीले 83 भनेको अड हुन्छ, 29 भनेको अड हुन्छ, तर पनि के हो? डायम्याग्नेटिक हो। त्यसैले यो भनेको यो एक्सेप्सनहरूमा पर्छ त, अनि यो फलो गर्दैन यो ट्रिक। अनि वाटर भनेको वाटरको हामी इक्जाम्पल लिन्छौँ। अब इक्जाम्पल वाटरको H2O हुन्छ, वाटरको सबैलाई थाहा छ। एच भनेको 2 दिएछ भने दुईटा हाल्ने, ओ भनेको 8 हो, 8 भनेको 10, 10 के हो? ओड हो कि इभेन? इभेन हो। इभेन भएपछि डायम्याग्नेटिक हुन्छ। जस्तै अब अर्को के ल्याऊ भने जस्तै O2- ल्याऊ, माथिको इक्जाम्पलमा O2- ल्यायो भने के हुन्छ? 8 प्लस 8 माइनस छ भने प्लस 1 गऱ्यो भने कति हुन्छ? 17 हुन्छ हैन। यो भनेको त 17 भनेको के हुन्छ भने पाराम्याग्नेटिकमा पर्छ, यो आउँदैन डायम्याग्नेटिकको इक्जाम्पलमा। अब हामीले यस्तै डायम्याग्नेटिकको पनि इक्जाम्पल लिन सक्छौँ। र एउटा अझै ट्रिक छ पारा र डायम्याग्नेटिक चिन्ने। अर्को ट्रिक के छ भने हामीले number of unpaired electron 0 भयो भने पनि डायम्याग्नेटिक बुझ्ने। Number of unpaired electron 0 भयो भने पनि डायम्याग्नेटिक बुझ्ने। अब हामीले केही इक्जाम्पल लिएर सिक्नेछौँ डायम्याग्नेटिक र पाराम्याग्नेटिकको। हामीले इक्जाम्पलमा के के लिन सक्छौँ भने अब जस्तै हामीले FeCN6, Fe example एउटा अझै लिन्छु है, FeCN अनि FeCN4, FeCN6 -4 -4 गर्ने। अब एफई भनेको 26मा पर्छ, सिएन भनेको कतिमा पर्छ भने FeCN6, सिएन भनेको हामीलाई कति नम्बरमा पर्छ? साइनाइड सिएन भनेको त्यो हेर्नुपर्छ साइनाइड। अनि सिएनको कति हो? सिएन भनेको 112मा पर्छ है। अनि 112 इन्टु 6, अनि यहाँ -4 दिएछ भने यहाँ 4 प्लस गरिदिने हैन। अनि यसलाई 6 2 जा 2 अनि 6 1 7 अनि 6 अनि 4 2 अनि 30 आउँछ। कति भयो भने 702 भयो हैन। 702। यो ओड हो कि इभेन? इभेन हो। इभेन भएपछि के हुन्छ? डायम्याग्नेटिक हुन्छ। अब एउटा फेरोसोम्याग्नेटिक हो। फेरोसोम्याग्नेटिक भनेको कस्तो हो भने रिपेल गर्ने। अब फेरोसोम्याग्नेटिक लास्टमा म लेखिदिन्छु र यसको बारेमा पुछ्दैन, हामीहरूसँग सोध्दैन। यो सोध्ने भनेको डायम्याग्नेटिक चिन्ह र पाराम्याग्नेटिक चिन्ह हामीलाई सोध्छ। अब यो डाई र पाराम्याग्नेटिकमा के भनेको थियो एउटा अझै मैले, त्यो अनपेयर इलेक्ट्रोन हुन्छ नि जो 0 भयो भने डायम्याग्नेटिक बुझ्ने। हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा यस्तो आउँछ नि, जस्तै इलेक्ट्रोनिक कन्फिगरेसन गर्यो हैन हामीले, अनि यस्तो बक्सहरू हुन्छ, यस्तो बक्सहरू हुन्छ हामीले बनाउँछौँ, अनि यसमा कुनै मोलिक्युल्स या पार्टिकल्स कुनै एटमहरू हुन्छ, त्यसको कन्फिगरेसन गर्दाखेरि यस्तो हैन हामी गर्छौँ। यो भनेको पुरै कम्प्लिट छ हैन। अनि अनपेयर इलेक्ट्रोन 0 भयो भने हामीले के बुझ्ने? डायम्याग्नेटिक छ। यसमा कम्प्लिट छ कि नै? त्यसरी डायम्याग्नेटिक। अगर 1 2 3 जे आयो भने नि 0 भन्दा त्यो भनेको पाराम्याग्नेटिकमा जान्छ। जस्तै म माथि इक्जाम्पलमा हेरेर हेराइरहेको छु, जस्तै कुनै लियो हैन, यसको अनपेयर इलेक्ट्रोन भनेको एउटामा दुईटामा पेयर भयो, एउटा सिधै सिङ्गल भयो भने अनपेयर इलेक्ट्रोन भयो, अनपेयर इलेक्ट्रोन 1 भयो भने यो त 1 अनपेयर इलेक्ट्रोन बच्यो नि, त्यस्तो बच्यो भने प्याराम्याग्नेटिक हुन्छ। यसमा एउटा पनि अनपेयर इलेक्ट्रोन बचेन, त्यो भनेको डायम्याग्नेटिक हुन्छ। यस्तो पनि चिन्न सकिन्छ, इजी छ, तर कन्फिगुरेसन गरेर हामी बुझ्नुपर्छ। तर यो भनेको इजी तरिका हो, तर कुनै कुनै छ नि त्यो फलो गर्दैन यो तरिकालाई, त्यो भनेको त्यसको नामहरू याद हार्नु। मैले एउटा दुईवटा यसमा राखेर बताएको छु तपाईँहरूलाई। जस्तै count the total number of electron गर्यो, if the total number of electron odd भयो भने प्याराम्याग्नेटिक भइहाल्छ। एक्सेप्सन 10 र 16 पनि आयो भने के हुन्छ, प्याराम्याग्नेटिक नै हुन्छ, त्यो बुझ्नुपर्छ। ओड सबै त प्याराम्याग्नेटिक हो नि, तर 10 र 16 आउने कुनै मोलिक्युल्स या पार्टिकल्स एटमको भनेको इलेक्ट्रोनको टोटल नम्बर भनेको 10 र 16मा पर्यो भने त्यो पनि प्याराम्याग्नेटिक हुन जान्छ, त्यो पनि बुझ्नै पर्छ। त्यस्तै भनेको यो यसमा के हो, count the total number of electron, if the total number of electron even भयो भने डायम्याग्नेटिक हुन जान्छ। तर यसमा पनि एक्सेप्सन्सहरू बिस्मुथ भनेको 83 हो, 83 भनेको ओड हो, तर पनि यो के भइरहेछ, डायम्याग्नेटिक छ। कपर भनेको 29 हो, 29 भनेको त अड हो, तर पनि यो के भइरहेछ, डायम्याग्नेटिक भइरहेछ। त्यसैले यो प्र्याक्टिस गर्नु। यस्तो क्वेसन भनेको यो चिन्ने कुन प्याराम्याग्नेटिक हो कुन डायम्याग्नेटिक भन्ने पनि सोध्न सक्छ हामीसँग इन्ट्रान्सहरूमा, सीई इन्ट्रान्समा या प्लस टूमा पनि यस्तो सोधिरहेको हुन्छ र यो सिक्नुपर्छ। र मैले यो इजी वेमा यसलाई बनाएको छु र यो भिडियो हेर्नुहोस् कस्तो लाग्छ भन्ने, मन पर्यो भने फेरि कमेन्ट गर्नु, कुनै भिडियो बनाइदिन्छु।